सिलगढीको 45 नम्बर वार्ड स्थित दुर्गागढीको नारी प्रकोष्ठले आज पेयजल वितरण गरेको छ। उखरमाउलो गर्मीबाट केही हदसम्म मानिसहरूलाई राहत दिलाउन अक्षय तीर्थको अवसर पारेर स्थानीय मल्लागढी स्थित हनुमान मन्दिर नजिक हिलकाट रोडमा हजारौँ मानिसहरूलाई जुस, दही, लस्सी जस्ता पेय पदार्थ वितरण गरेको नारी प्रकोष्ठका सदस्यहरूले बताएका छन्। नारी प्रकोष्ठले समय समयमा यस्ता विभिन्न प्रकारका सामाजिक कामहरू गर्दै आइरहेको पनि छ।
प्रथम विश्वमा रहेका सबै दिदीबहिनी दाजुभाइमा हाम्रो नमस्कार र अक्षय तीर्थको धेरै धेरै शुभकामना। सबैमा अक्षय तीर्थको जुन प्रभाव छ त्यो सबैमा परोस्। विशेष गरी यो अक्षय तीर्थ भनेको चाहिँ कहिले क्षय नहुने, अक्षय फल प्राप्ति हुने, यो जुन हामीले पुण्य मतलब फल मिल्छ भनेको छ, त्यसलाई नै हामीले आशीर्वादको रूपमा लिएर केही फल हामीले पनि पाउँछौँ भन्ने आशा लिएर आज दुर्गागढी नारी प्रकोष्ठका नारी दिदीबहिनी सबै मिलेर यो सर्बतहरू बाँड्यौँ। यो सर्बतमा चाहिँ आयो हाम्रो रोटीदेखि लिएर अनि उसको जौको सातु, चनाको सातु, दहीको सर्बत, त्यसरी नै बिस्किट, मिठाईहरू सबै मिलाएर बाँड्यौँ। यो चाहिँ भगवान्को आशीर्वाद हामीलाई रहोस् भनेर। र आजको दिन अक्षय तृतीयामा चाहिँ विशेष गरी सुन चाँदी यसरी लिएर राख्यो भने अक्षय फल प्राप्ति हुन्छ, त्यो कहिले नाश हुँदैन भन्ने कुरो छ। त्यसलाई अब सबैले मान्नु पर्ने हो। तर हामीले चाहिँ त्यो नसके पनि यहाँ यसो तीर्थ आएका मानिसहरूलाई यसो अलिअलि पानी सर्बत बाँडेर अलिकति पुण्य कमाइन्छ भन्ने आशाले हामी सबै नारी प्रकोष्ठका दिदीबहिनी भेला भएर आज त्यो काम गऱ्यौँ र सबैमा धेरै धेरै।